म केशवराज न्यौपाने, गुगल ओभरसिजको सञ्चालक र अहिले हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको जुन चुनावी माहौल छ र त्यसमा मैले पनि एउटा सदस्यको विष्णु गैरेको टिमबाट सदस्यको रूपमा चाहिँ मैले मेरो उम्मेदवारी दर्ता गरेको छु र फिल्डमा खटेको छु। र मेरो उम्मेदवारी किन भन्दा नेपालमा अहिले मुलुकले युवाहरूलाई वार्षिक 5 लाखभन्दा बढी युवाहरू श्रम बजारमा चाहिँ उत्पादन भइरहेको अवस्थामा नेपाल सरकारले युवाहरूलाई रोजगार दिन सक्ने अवस्थाहरू छैन। हाम्रो यो बाध्यात्मक हो, किनभने हाम्रो रहर होइन वैदेशिक रोजगारमा नेपाली युवाहरूलाई पठाउने हाम्रो यो बाध्यात्मक। जबसम्म नेपालीहरूले नेपालमा रोजगार पाउँदैनन् तबसम्म अहिले पनि हजुरले हेर्नुहुन्छ भने नेपालको 58% घर धुरी वैदेशिक रोजगारमा निर्भर छन् र वैदेशिक रोजगारकै कारणले उहाँहरूले आफ्नो आर्थिक उन्नतिहरू, शिक्षा, बालबच्चाहरूको शिक्षा दीक्षादेखि लिएर हरेक कुराहरूमा उहाँहरूले चाहिँ आफ्नो जीवन निर्वाहको स्तर बढाइरहनु भएको छ। र यो अवस्थामा र सरकारको टोटल गृहस्थ उत्पादनको 30% भन्दा बढी समेटेको यो वैदेशिक रोजगारको क्षेत्र र हामीले वार्षिक 4-5 लाख युवालाई वैदेशिक रोजगारमा प्रत्यक्ष रूपमा चाहिँ रोजगार दिएका छौँ। र हामीहरूलाई सरकारले जनस्तरबाट हेर्ने जुन दृष्टिकोणहरू छ यसमा पूर्णत सोचाइमा चेन्ज ल्याउनु छ, किनभने नेपाल व्यवसायी सङ्घको र नेपाल व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीहरूको यो क्षेत्रले समग्र रूपमा नेपालको हित गरेको छ, विकास गरेको छ। आम व्यवसायीहरूलाई म यो आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरूले हाम्रो विष्णु गैरे जीको टिमको सम्पूर्ण पदाधिकारीहरूलाई जिताएर एउटा काम गर्ने एउटा अवसर दिनुहोस्। हामीहरू हर बखत तपाईँहरूको साथमा, तपाईँहरूको हक हितमा र व्यवसायीको र तमाम कामदारहरूको हक हितमा हामी चाहिँ लाग्नेछौँ र अहिले देखा परेका तमाम यी समस्याहरूको लाई हामीहरू चाहिँ खटेर अगाडि बढ्नेछौँ र यो समाधानको लागि हामी समाधान गरेर देखाउनेछौँ भन्ने तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।